र स्थानीय सरकारले आजसम्म जुन हिसाबले यस हाम्रो विष्णु पादुकाको लागि खेलकुदको लागि लागि पर्नु भएको छ, त्यो अझै पनि अपुग छ कि जस्तो चाहिँ लाग्छ मलाई। यहाँबाट चुनेर जाने हाम्रा जनप्रतिनिधिहरू, विशेष गरी वडाभन्दा पनि हाम्रा माननीयज्यूहरू।
तिलक दाइले गरौँ न त, त्यहाँ हामीलाई सहयोग चाहियो भन्ने खालको कुरा गर्नुभयो।
हजुर हजुर।
अनि त्यसपछि हामीले अब हाम्रो क्लबले सहयोग गरेको छ। त्यो
भनेपछि हाम्रो पूर्व नगर प्रमुखज्यूको चाहिँ को हुनुहुन्छ पञ्चबहादुर चाहिँ?
हजुर हजुर हजुर, उहाँको मावली हजुरबुवा भन्ने सुने।
मावली हजुरबा।
उहाँ पञ्चबहादुर भन्ने चाहिँ अब यहीँको हाम्रो पुरानो स्थानीयवासी।
ए हजुर हजुर
उहाँको चाहिँ अब ल कति निकै पहिला के अरे स्वर्गवास भइसक्नु भएको।
हजुर हजुर। ए हजुर हजुर।
यहाँको चाहिँ पहिला निकै चर्चित मान्छे हुनुहुन्थ्यो अरे, हामीले पनि नदेखेकोदेखि चाहिँ
ए यहीँको?
यसमा चाहिँ यो चाहिँ किन हामीले गर्नु चाहेको भन्दाखेरि यहाँको स्थानीय प्लेयरहरू अब यो गोधुली पनि सायद हुन्छ होला होइन, गोधुलीमा पनि यसो सेलेक्सन गरौँ। जहिले हाम्रो अलिक गोधुलीमा पनि कमजोरै परिस्थिति हुन्छ होइन, त्यसमा चाहिँ अब यो 20 नम्बर वार्डभित्रको मात्रै खेलाडीहरू खेल्यो भने चाहिँ गेम कस्तो हुन्छ होइन, को को खेल्दो रहेछ, के के हुँदो रहेछ, खेलाडीहरूको पनि बुझिन्छ नि त। त्यो सेलेक्सन।
माध्यमबाट गऱ्यौँ। अब यो छोटो समयमा कसै कसैलाई नपुग्नु पनि सक्छ होइन। तपाईँकै उयसबाट चाहिँ मिडियाबाट यो सुन्दै हुनुहुन्छ भने आउनुहोस्, हाम्रै सबै हो। हामीसँग एउटा आत्मीयता छ पुरानो विष्णु पादुका भन्ने ठाउँको होइन, आत्मीयता ब्रान्ड छ, त्यसलाई जोगाउँ, हाम्रो चाहिँ 20 नम्बरको समग्र खेलकुदको स्तरलाई उकासौँ होइन।
ब्रान्ड छ हाम्रो। दर्शक नमस्कार। यतिखेर यहाँहरूले धरान 20 को यो सिरिसी खेल मैदानको दृश्य देखिरहनु भएको छ। भोलि जेठ 31 गतेबाट सञ्चालन हुने स्वर्गीय पञ्च बहादुर स्मृति फुटबल प्रतियोगिता जुन यो धरान 20 को 20 नम्बर वडाभित्रको विभिन्न चाहिँ क्लबहरूको चाहिँ यहाँ चाहिँ टोलको भनौँ अथवा क्लबको भनौँ खेल भोलिबाट हुँदैछ। र यो चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को संयोजन, यसै गरी विष्णु पादुका फुटबल क्लबको चाहिँ आयोजना र स्वर्गीय पञ्चबहादुर राईज्यूको चाहिँ परिवारको चाहिँ विशेष सहयोगमा प्रायोजनमा चाहिँ यो खेलकुद प्रतियोगिता भोलिबाट विधिवत रूपमा चाहिँ सञ्चालन हुँदैछ। र आज भोलि सुरु हुने खेलको लागि चाहिँ आज सबै तयारीहरू यहाँको चाहिँ भोलिन्टियर आयोजक क्लबका साथीहरूले चाहिँ सरसफाइ गर्ने कुराहरू आज सबै यहाँको चाहिँ मैदानलाई व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ उहाँहरू लागिराख्नु भएको छ। र यो खेलमा कतिवटा टिम सहभागी हुनेछ र खेल कसरी चाहिँ सञ्चालन हुनेछ भन्ने विषयमा पनि म तपाईँहरूलाई क्लबको आधिकारिक सदस्यज्यूहरूबाट यहाँहरूलाई म जानकारी दिने कोसिस गर्नेछु। र यो धरान 20 को एउटै मात्र निकै सबैलाई सेन्टरमा रहेको यो अलिकति व्यवस्थित ढङ्गले निर्माण गरिएको सिरिसी खेल मैदान एउटा गहनाको रूपमा वार्ड नम्बर 20 को रहेको छ। यो मैदानमा वर्षमा धेरै प्रतियोगिताहरू पनि सञ्चालन भइरहेको छ। यसले गर्दा धरान 20 को खेलाडी उत्पादनमा चाहिँ यो मैदानले ठुलो टेवा पुर्याइरहेको हामीले पाइरहेका छौँ। र केही समय अगाडि मात्र विष्णु पादुका चाहिँ यहाँ विष्णु सांस्कृतिक युवा क्लबले पनि यो भेटरान फुटबल प्रतियोगिता आयोजना सम्पन्न गरेको छ। धरानका चाहिँ सबै वडाहरूको चाहिँ उपस्थितिमा चाहिँ विष्णु सांस्कृतिक युवा क्लबले पनि वडा स्तरीय प्रथम भेटरान फुटबल क्लबलाई चाहिँ सम्पन्न गरिसकेको छ। र यसरी अब पुनः भोलिदेखि पञ्च बहादुर स्मृति फुटबल प्रतियोगिता हुँदैछ। यी चाहिँ यस्ता टुर्नामेन्टहरूले चाहिँ एउटा युवाहरूको एकता, एउटा युनिटी, युवाहरूलाई चाहिँ दुर्व्यसन कुलतबाट पनि टाढा राख्ने एउटा सामाजिक सद्भाव, सही भावना चाहिँ एउटा उत्पन्न गराउने खालको चाहिँ एउटा विकास पनि यो प्रतियोगिताहरूले दिइरहेको छ। अत्यन्त अहिले मैदान हरियाली छ। हामीले भोलिको तयारीको लागि चाहिँ यसरी साथीहरू लागिराख्नु भएको छ। केही साथीहरू प्र्याक्टिसको निम्ति अहिले मैदानमा आइसक्नु भएको छ। यतापट्टि आयोजक क्लबका साथीहरू अहिले धमाधम यहाँ सरसफाइ गर्ने कार्यक्रम उहाँले गरिराख्नु भएको छ।
ल, हाम्रो विष्णुपादुका फुटबल क्लबका साथीहरू यतिखेर चाहिँ भोलिबाट हुने स्वर्गीय पञ्चबहादुर राई स्मृति फुटबल प्रतियोगिता जुन चाहिँ 20 नम्बर भरिका युवा खेलाडीहरूको चाहिँ भोलिदेखि यो प्रतियोगितामा सहभागी हुनेछ। विभिन्न चाहिँ साबी वडा लगायतका टोलहरूको क्लबहरूबाट पनि सहभागी हुनेछन्। अहिले यसरी चाहिँ सबैजना लागिराख्नु भएको छ। ल, हाम्रो राजन सर, अब यो टुर्नामेन्टको विषयमा अलिकति स्पष्ट पारिदिनु पऱ्यो हजुरले, के छ, कतिवटा टिम सहभागी हुनेछ होइन?
ए हजुर, हाम्रो भोलिदेखि सुरु हुन गइरहेछ होइन।
हजुर हजुर हजुर,
टिम चाहिँ 13वटा लगभग कन्फर्म भएर त्यो अनुसारको टाइसिट भइसकेको छ।
13वटा टिम छ है।
हजुर, 13 जस्तो 20 नम्बर वडाभरिको 13वटा टिम छ।
हजुर हजुर हजुर
अनि यस्तै छ सर। अब यसमा अलिकति छोटो समयमा तयारी गर्नु पऱ्यो सबैलाई।
हजुर,
हुन त हामीले पत्रचार गरेको थियौँ, अब त्योभन्दा पनि अलि बढी नै टिमको अपेक्षा थियो, तर त्यति आयो, अब त्यति पनि ठिकै छ।
हो हो।
20 नम्बरभरिको
यो व्यवस्थापनको पाटोमा चाहिँ के छ, कसरी गरिरहनु भएको छ आज केटाहरू सबै?
व्यवस्थापन चाहिँ हाम्रो
हजुर
के अरे हाम्रो क्लबले उयो लिएको हो जिम्मा।
हजुर हजुर हजुर,
अनि के अरे यो यहाँको म्यानेजमेन्ट गर्ने मात्रै हो, व्यवस्थापन गर्ने मात्रै काम हो।
ए हजुर हजुर,
यसमा अब आर्थिक रूपमा उयो चाहिँ जस्तो हाम्रो पञ्चबहादुर को परिवारबाट हुनुहुन्छ, परिवार र अनि वडा कार्यालयबाट 20 नम्बर वडा कार्यालयबाट सहयोग छ।
ए हे हे,
हाम्रो चाहिँ नितान्त व्यवस्थापन मात्रै हो यसमा, अब भोलिन्टियर जस्तै नै हो
यो भोलिन्टियर सर्भिस पनि भयो, व्यवस्थापन पनि भयो है। ए, यो आर्थिकको पाटोमा चाहिँ सबै हाम्रो चाहिँ स्वर्गीय पञ्चबहादुरको फ्यामिलीबाट।
यसमा। हजुर, यो तपाईँलाई पनि थाहा होला, यो एकदम पुरानो उयो हो। पहिला विष्णुपादुका गाविस हुँदाखेरिदेखि नै उहाँहरूले 2-3 सिजन खेलाउनु भएको होइन।
हजुर हजुर, ए हजुर हजुर,
अनि अब पछिल्लो उयसमा 20 नम्बर वडा भइसकेपछि अब हाम्रो तिलक दाईले गरौँ न त, त्यहाँ हामीलाई सहयोग चाहियो भन्ने खालको कुरा गर्नुभयो।
ए हे हे हे, हजुर हजुर।
अनि त्यसपछि हामीले अब हाम्रो क्लबले सहयोग गरेको छ। त्यो
भनेपछि हाम्रो पूर्व नगर प्रमुखज्यूको चाहिँ को हुनुहुन्छ पञ्चबहादुर चाहिँ?
हजुर हजुर हजुर, उहाँको मावली हजुरबुवा भन्ने सुने।
मावली हजुरबुवा। ए हे हे,
उहाँ पञ्चबहादुर भन्ने चाहिँ अब यहीँको हाम्रो पुरानो स्थानीयवासी।
ए हजुर हजुर
उहाँको चाहिँ अब ल कति निकै पहिला के अरे स्वर्गवास भइसक्नु भएको।
हजुर हजुर, ए हजुर हजुर,
यहाँको चाहिँ पहिला निकै चर्चित मान्छे हुनुहुन्थ्यो अरे, हामीले पनि नदेखेकोदेखि चाहिँ।
ए हे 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 हे,
त्यो उहाँको सम्झनामा चाहिँ हाम्रो पूर्व मेयर हाम्रो तिलक दाइले चाहिँ पहिला पनि खेलाउनु भएको थियो।
हो। बिचमा चाहिँ रोकिनुको कारण चाहिँ किन, के भयो सर?
अब उहाँ त्यो चाहिँ उहाँलाई सोध्नु पर्ला। उहाँ अस्ति हिजो अस्ति हामीले गएर बस्दाखेरि चाहिँ मैले पहिला पनि खेलाउनु चाहेको, तर अब त्यहाँनिर अलिक भएन, अनि बिचमा त्यो माओवादी द्वन्द्व सन्द्व यस्तोले पनि अलिक प्रभाव पऱ्यो भन्ने खालको कुरा गर्नुभयो होइन।
हजुर, ए हे हे हे, त्यसले गर्दा
तर उहाँको चाहिँ अब यसलाई चाहिँ कन्टिन्यू गर्दै जाने भन्ने खालको कुरा रहेछ। त्यही भएर रनिङ पनि रनिङ कप भनिरहेको छ होइन यसलाई।
हो हो हो, भनेपछि यो अब अर्को सिजन पनि यो रेगुलरमा चाहिँ भइरहन्छ।
यसरी नै अब म कन्टिन्यू गरिरहन्छु, मलाई चाहिँ अब स्थानीय सरकारले अलिअलि सहयोग गर्नुपर्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
हो हो। विष्णुपादुका फुटबल क्लबले गत वर्ष पनि विभिन्न टुर्नामेन्टहरू आयोजना गरिराख्नु भएको छ।
हजुर हजुर।
अहिले यो गेममा तपाईँको व्यवस्थापन मात्र भन्नुभयो, के छ यसमा चाहिँ वडाले सहयोगको कुराहरू कस्तो गर्नुभएको छ होइन?
यो चाहिँ हामीले पनि के अरे गएको साल हामीले एउटा टुर्नामेन्ट गरेको थियौँ होइन।
हजुर हजुर हजुर
अनि अब पनि गर्ने हाम्रो उयो छ। यो पछाडि अब लगभग दसैँ अगाडि हाम्रो एउटा टुर्नामेन्ट हुन्छ होला।
हजुर हजुर,
त यो चाहिँ टोटली हामीले एउटा सहयोग मात्रै हो।
सहयोग मात्र है।
हजुर, यहाँनिर हाम्रो लगानी भनेको हाम्रो त्यो ऊ मात्रै हो कि हामी खट्ने सहयोग गर्ने मात्रै हो।
हो हो हो,
सबै चाहिँ हाम्रो के अरे हाम्रो संयोजन गरेको छ के अरे 20 नम्बर वडा कार्यालयले, अनि प्रायोजन गरेको छ हाम्रो यो पञ्चबहादुर राईको परिवारले होइन।
हजुर हजुर हजुर, को फ्यामिलीले गर्नुभएको। हजुर हजुर।
त्यसलाई हामीले चाहिँ सहयोग मात्रै गरेको।
पहिलो पुरस्कार, दोस्रो पुरस्कार, अरू चाहिँ नि विधामा पुरस्कारहरू के के छ, कस्तो छ?
अहिले हाम्रो मोटामोटी अब त्यो पुरस्कार चाहिँ पहिलो पुरस्कार चाहिँ 25,000 हुनेछ होइन, दोस्रो पुरस्कार 15,000, अनि अब विधागत पुरस्कार त्यस्तै कति अहिले मलाई पनि कन्फर्म थाहा भएन, तर छ यो विधागत पुरस्कारहरू छ।
हजुर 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 हजुर, 4-5वटा विधामा सायद हुन छ है। सर तपाईँ अब यो विष्णुपादुका फुटबल क्लबको सचिव पनि हुनुहुन्छ, पेसाले शिक्षक हुनुहुन्छ, धरान 20को खेलकुदलाई, यहाँको युवाहरूलाई अझै खेलकुदमा हामीले अगाडि बढाउनको निम्ति होइन के कस्तो किसिमको अझै पहल कदमीहरू गरिदियो भने चाहिँ अझ राम्रो खेलाडी उत्पादन हुन्छ, धरान 20ले चाहिँ एक किसिमको एउटा राम्रो स्तर चाहिँ नि आफ्नो बनाउन सक्छ भन्ने के लाग्छ?
सचिव हजुर हजुर हजुर। अब होइन, हाम्रो 20 नम्बरमा त अलिकति यो खेलकुदको लागि पहिला त पूर्वाधारै छैन होइन।
हो हो
यो हाम्रो अब तपाईँले देखिरहनु भएको छ यो ग्राउन्ड, यो पनि अहिले जुन फुल साइजमा छैन, 11 बाई 11 साइजमा छैन, 9 साइजमा आयो होइन।
छैन, त्यो पनि छैन।
यसलाई पनि व्यवस्थापन गर्नुपर्ने निकै आवश्यकताहरू छ। यो चाहिँ अब खोलाको डिलमा भएको कारणले गर्दाखेरि यसलाई जोगाउनु नै जोखिम छ। अर्को कुरो अब भनेको अब स्थानीय सरकारहरूले पनि अब यसमा अलिअलि लगानी गर्नुपऱ्यो खेलकुद जस्तो कुरा होइन। अब यसको राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्छ होइन, नारै छ हजुर।
नारै छ सरकारको।
अब चाहिँ गर्नुपऱ्यो। अब फुटबल मात्रै नभएर अरू अरू होइन, अरू अरू खेलहरूमा पनि त्यसलाई पनि प्रोत्साहन गर्नुपऱ्यो, प्रतियोगिताहरू यसरी सञ्चालन गर्नुपऱ्यो होइन।
अहिले रिसेन्टली गर्नु पर्दाखेरि चाहिँ राज्यको तर्फबाट, मतलब यहाँको स्थानीय सरकारले चाहिँ अथवा चाहिँ यहाँ प्याराफिटलाई बढाउने कुरा, ग्याबिङ तारजार लाउने कुरा, नितान्त गर्नै पर्ने कुराहरू चाहिँ के देख्नुहुन्छ तपाईँ?
अब यो नितान्त गर्नुपर्ने कुरामा त यहाँनिर अलिकति तटबन्ध पनि पुगेको छैन होइन, यो एरियातिर पुगेको छैन।
हजुर हजुर, यतातिर
अब यसको अलिकति लम्बाइ चौडाइ पनि पुगेको छैन, त्यसलाई पनि गर्नु पऱ्यो।
छैन।
अनि अर्को कुरो भनेको यसलाई यसो घेराबारा होइन, घेराबारा गरेको खण्डमा चाहिँ यो ग्राउन्डको संरक्षण हुन्थ्यो।
हो हो हो
अब यो ग्राउन्ड भनेको अब ऐतिहासिक ग्राउन्ड हो होइन।
हो
हिजो चाहिँ विष्णु पादुका गाविस हुँदादेखि नै अब यहाँ त्यति बेला हाम्रो चाहिँ 9 वार्ड थियो होइन।
हो हो,
त्यो बेलादेखि नै मान्छेहरू यहाँ भेला हुने, फुटबल खेल्ने, एक किसिमले यो 9 वार्डको मान्छेहरूको चाहिँ चिना परिचय हुने।
जमघट चाहिँ भइरहन्थ्यो।
त्यति बेलातिरको हामीलाई अहिलेसम्म हामी पनि बाल्यकाल हुँदाखेरि त्यसरी 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 9 नम्बर होइन, 8 नम्बर यस्तो समस्या थियो कि त्यति बेला चाहिँ एउटा हाम्रोमा विशेष गरी राई र तामाङ समुदायको मान्छेहरू बसोबास गर्नुहुन्छ।
हजुर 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 हजुर।
अनि यहाँ त्यति बेला चाहिँ एउटा टिपिकल राई बन्त भाषा बोल्ने मात्रै मान्छे पनि थिए होइन, टिपिकल तामाङ भाषा बोल्ने मान्छे मात्रै पनि थिए होइन। तिनीहरू उहाँहरू बिचमा चाहिँ यसो प्रतिस्पर्धा हुँदाखेरि आफ्नो त्यो मातृभाषाबाट त्यस्तो खेल त्यस्तो कल गर्ने बोल्ने त्यो पनि थियो।
ए हे हे, त्यसो कल गर्ने।
त्यसले गर्दाखेरि एकदम राम्रो उयो पनि भयो, कम्युनिकेसन भयो होइन।
हो हो हो
त्यस कारण यो खेलकुद भन्ने कुरा अब एकदमै महत्त्वपूर्ण कुरा छ। यसलाई चाहिँ अब सबैले, तपाईँ हामी सबैले अब जति सकिन्छ गर्नु पर्यो, यस्तो प्रतियोगिताहरू गर्दै जानु पर्यो।
हो हो।
यसले गर्दाखेरि चाहिँ
जस्तो नि सर, अब यहाँको युवाहरू, यहाँको चाहिँ नि तपाईँले हिजोको चाहिँ एउटा हिस्ट्री पनि भन्नुभयो होइन, त्यो बेलादेखि अहिले यो बेलासम्म आइपुग्दाखेरिको अवस्थामा चाहिँ खेलकुदप्रति चाहिँ यहाँको युवाहरूले, यहाँको चाहिँ तपाईँको केही साथीभाइहरूले चासो दिएका छन्, तर दिनुपर्ने मान्छे यहाँको नेतृत्वले चाहिँ दिएको हो अथवा होइन?
हजुर
अहिले यो चाहिँ गतिविधि हुँदै गर्दा अझै पनि हामी 20 नम्बर खेलकुदमा पछाडि हुँदै गर्दाखेरि व्यवस्थित खेल ग्राउन्ड छैन होइन, कुन बेला खोला छिर्छ र चाहिँ बगाउँला भन्ने चिन्ता पनि छ।
हजुर हजुर।
यसमा नेतृत्व तहको आँखा चाहिँ खेलकुदप्रति कस्तो पाउनु भएको छ?
अब होइन, के अरे अलिअलि लगानी त गरिरहनु भएको छ होइन, हाम्रो अहिलेको के अरे हाम्रो 20 नम्बरको जनप्रतिनिधिहरूले, तर पनि त्यो पनि पर्याप्त चाहिँ होइन, पर्याप्त होइन।
हो हो, हजुर हजुर, पर्याप्त छैन।
अब यहाँको जुन किसिमको अलिकति मैले भनेँ नि, अब हामी एउटा टुर्नामेन्ट गर्नु पऱ्यो भनेदेखि यहाँनिर उयो के अरे जुन मापदण्ड अनुसारको पहिला कुरा खेल मैदानै छैन होइन।
हजुर, छैन छैन। हो हो
त्यस कारणले यसमा पनि अब गरेर प्लस अब खेलाडीहरूलाई प्रोत्साहन हुने किसिमको कार्यक्रमहरू अब आफ्नो उयसबाट स्तरबाट सकिन्छ भने त्यो गर्नु पऱ्यो, नभएदेखि अब माथिल्लो स्तर प्रदेश सरकार के अरे सङ्घ केन्द्र सरकारसँगलाई पनि यसो चाहिँ पहल कदमी चाहिँ गरिदिनु पऱ्यो।
हो हो
अब उहाँहरू के अरे ठाउँमा हुनुहुन्छ होइन।
हो, पक्कै पनि। अब यहाँले सबै कुराहरू दृष्टान्त बनिसक्नु भएको छ। अब यो खेलकुदमा सहभागी हुनको लागि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई, हाम्रो 20 नम्बर वासीहरूलाई विशेष कस्तो आह्वान गर्नुहुन्छ, के आह्वान गर्नुहुन्छ सर?
होइन, हामीले अब सबै फोन सम्पर्कबाट होइन, अब सामाजिक सञ्जालबाट पनि सबैलाई जानकारी दिइसक्यौँ।
हजुर हजुर
हाम्रो स्थानीय बुद्धिजीवी समाजसेवीहरूलाई पनि भोलिको लागि अतिथिको लागि हामीले पत्र काटिसकेको छौँ होइन।
हजुर हजुर,
पत्र काट्यौँ कसै कसैलाई, कसैलाई अब फोन सम्पर्क माध्यमबाट गऱ्यौँ। अब यो छोटो समयमा कसै कसैलाई नपुग्नु पनि सक्छ होइन।
हो हो हो
तपाईँकै उयसबाट चाहिँ मिडियाबाट यो सुन्दै हुन्छ भने आउनुहोस्, हाम्रै सबै हो।
हो हो
हामीसँग एउटा एउटा आत्मीयता छ पुरानो विष्णु पादुका भन्ने ठाउँको होइन, ब्रान्ड छ त्यो, त्यसलाई जोगाउँ, हाम्रो चाहिँ 20 नम्बर समग्र खेलकुदको स्तरलाई उकासौँ होइन, भनौँ अब सबैजना मिलेर गरौँ, यो हाम्रै उयस हो, कार्यक्रम हो म भन्न चाहन्छु।
एउटा ब्रान्ड छ हाम्रो। पक्कै पनि। ल सर, शुभकामना।
धन्यवाद सर।
हस्, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो हाम्रो विष्णु पादुका फुटबल क्लबका सचिव हाम्रो राजन सर। उहाँले खेलकुदको विषयमा र साथै धरान 20ले खेलकुदप्रति गरेको एउटा लगाव मेहनतको विषयमा पनि उहाँले आफ्नो दृष्टान्तसहित आफ्नो भावनाहरू, आफ्नो विचारहरू व्यक्त गरिसक्नु भएको छ। दर्शक पनि यतिखेर मेरो साथमा धरान 20का एउटा सामाजिक क्षेत्रमा निकै लगाव राख्नुहुने, विकास निर्माणदेखि हरेक क्षेत्रमा चाहिँ चासोको साथ चाहिँ आफ्नो समयहरू व्यतीत गर्ने र गाउँको लागि के गर्नुपर्छ, विश्वको लागि के गर्नुपर्छ भन्ने एउटा सोच भएको हाम्रो समाजसेवी युवा सूर्य राईज्यू हुनुहुन्छ। सूर्य सर, स्वागत छ।
हस् त, धन्यवाद, नमस्कार।
यो पञ्चबहादुर स्मृति फुटबल प्रतियोगिता भोलिदेखि सुरु हुँदैछ। यसको पनि एक किसिमको रौनक आज हामीले देखिरहेका छौँ। वास्तवमा धरान 20मा चाहिँ खेलकुदको विकास चाहिँ कस्तो तवरले भइरहेको यहाँले पाइराख्नु भएको छ? यहाँको विचार के छ यसमा चाहिँ?
सर्वप्रथम त यो पञ्चबहादुर स्मृति रनिङ कप फुटबल प्रतियोगिता जुन यो कन्सेप्ट आएको छ, यो धेरै नै यसलाई स्वागतयोग्य सराहनीय कार्य हो यो भन्न चाहन्छु।
हजुर हजुर
र यो कार्यक्रम सफल बनाउनलाई हाम्रो धरान 20को वडा कार्यालय वडाले जुन संयोजकको भूमिका निर्वाह गर्नुभएको छ, वडा कार्यालयलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
र यो धरान विष्णु पादुका फुटबल क्लबका पदाधिकारी मित्रहरू, साथीहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र पञ्चबहादुर राईको परिवार जो चाहिँ प्रायोजकको रूपमा हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो यस्तो खेलकुद यस्तो कार्यक्रमले चाहिँ अब हाम्रा यो विकट हाम्रो विष्णु पादुका भौगोलिक हिसाबले धेरै विकट ठाउँ र तथापि यो ठाउँमा चाहिँ अब खेलप्रेमी, फुटबल खेलप्रेमी भाइ बहिनीहरू चाहिँ धेरै नै उत्पादन भइरहेको, विशेष महिला टिममा अहिले लगभग राष्ट्रिय स्तरको खेलाडीहरू पनि हाम्रो विष्णु पादुका वडाबाट उत्पादन भएर गइरहेको स्थितिमा अब यो खेलले चाहिँ आगामी दिनमा हाम्रा यो पुरुष फुटबल खेलाडी भाइहरू पनि अब अलिकति यो वडा स्तरीयभन्दा अलिकति माथि नगर या क्षेत्र जिल्लासम्म पुगोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। र स्थानीय सरकारले आजसम्म जुन हिसाबले यस हाम्रो विष्णु पादुकाको लागि खेलकुदको लागि लागि पर्नु भएको छ, त्यो अझै पनि अपुग छ कि जस्तो चाहिँ लाग्छ मलाई। यहाँबाट चुनेर जाने हाम्रा जनप्रतिनिधिहरू, विशेष गरी वडाभन्दा पनि हाम्रा माननीयज्यूहरूको चाहिँ अलिकति नजर नपरेको कि जस्तो चाहिँ अनुभूति गर्न सकिन्छ। अब आगामी दिनमा माननीयहरूबाट यस हाम्रो धरान 20को फुटबल खेलको लागि उहाँले के कतिका भूमिका निर्वाह गर्न सक्नुहुन्छ, अब उहाँले अझै राम्रो काम गरोस्।
जस्तो सर अब यो हजुर
यसको लागि बजेट, विशेष त बजेटकै समस्या हो। अब देखिराख्नु भएको छ, यो कोका खोलाको किनारामा रहेको हाम्रो धरान 20को एउटै मात्रै फुटबल हामीसँग यो ग्राउन्ड छ। यसले भविष्यमा अलिकति व्यवस्थित गरेर लानुपर्ने टटकारो आवश्यकता चाहिँ देखिन्छ।
जस्तो धरान 20मा खेलाडी उत्पादनको चाहिँ नि तपाईँको हिसाबले हेर्दा पनि होइन, अहिले झन् तपाईँले भन्नुभयो एउटा राष्ट्रिय लेभलसम्मको खेलाडीहरू तयार भइसकेका छ, खेलिसकेका छन्। विशेष गरी महिलाले त झन् फरक किसिमको एउटा छाप नै धरान 20को एउटा बनाएको छ। साथै युवा खेलाडीहरू आइराख्नु भएको छ, यसरी भेटरान खेलाडी पनि उत्पादन भइरहेको छ।
हजुर,
तर यो यसरी चाहिँ होइन कुन बेला आएर चाहिँ ग्राउन्ड बगाइदिने हो, कुन बेला भत्काइदिन्छ कि भन्ने हिसाबको चाहिँ एउटा प्राकृतिक प्रकोपको जुन एउटा चाहिँ तपाईँ चिन्ता पनि छ तपाईँ हामी युवाहरूलाई। यो विषयमा चाहिँ अझै व्यवस्थित रङ्गशाला, व्यवस्थित तपाईँको खेल मैदान बनाउनको लागि चाहिँ राज्यले धरान 20प्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो तपाईँले पाइरहनु भएको छ?
त्यही हो। अब यहाँबाट हामीले धेरै माननीयहरूलाई जिताएर पठाइयो। अब नाम किन लिनु, कतिले गरिराख्नु भएको छ, 2-4 लाख अहिले हिजो अस्तिको बजेट पनि हाल्नु भएको छ हाम्रा एमालेबाट निर्वाचित हाम्रा प्रदेश सांसदले, र उहाँ जस्ता अन्यले पनि अब यो हाम्रो क्षेत्रको लागि चाहिँ यो विशेष गरी फुटबलको लागि यो फुटबल ग्राउन्ड खेल मैदानको स्तर उन्नतिको लागि उहाँहरूबाट अलिकति धेरै ठुलै बजेटको अपेक्षा चाहिँ गरेका छौँ र यो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब यो एउटा गहनाको रूपमा चाहिँ हामीले सिरेसी खेल मैदानलाई लिएका छौँ। धरान 20को एउटै मात्र जो चाहिँ सेन्टरमा छ, सबै वडाको चाहिँ एउटा पाएक पर्ने स्थानमा पनि रहेको छ यो खेल मैदान।
यसको चाहिँ स्तर उन्नति र यसलाई तपाईँको 11 साइजमा पुर्याउनका निम्ति चाहिँ यहाँको चाहिँ तपाईँ एउटा समाजसेवी हिसाबले के सजेस्ट गर्नुहुन्छ क्या? यस यहाँ चाहिँ तपाईँ यहाँ खेलकुद विकास समितिको साथीहरूलाई, हाम्रो चाहिँ जनप्रतिनिधिज्यूहरूलाई कस्तो सुझाव दिनुहुन्छ?
अब विशेष गरी त अब यस्तै प्रकारको खेलकुद चाहिँ यहाँनिर मानिलिनु प्रत्येक महिना नभए पनि 6 महिना 5 महिना बिचमा चाहिँ यो खेलकुद कार्यक्रम चाहिँ आयोजना भइराख्नु पऱ्यो कोही प्रथम। त्यसपछि अब बाहिरको सबैको मान्छे आँखा जान सक्छ होइन, त्यसरी गर्नु पऱ्यो हामीले चाहिँ। र विशेष त अब हामीले आफ्नो व्यक्तिगत हिसाबले त के गर्न सकिन्छ र, अब हामीसँग माथि ठुलो पहुँच पनि छैन होइन। यो चाहिँ अब विशेष गरी यहाँबाट जो निर्वाचित भएर जानुभएको छ स्थानीय सरकार या हाम्रा क्षेत्रका माननीयज्यूहरू हुनुहुन्छ, प्रदेशका केन्द्रका, अब उहाँहरूको नजर चाहिँ पुग्न पर्यो भन्न चाहन्छु।
अब अन्तिममा सर, अब यो खेलकुदको विषयमा यो जुन टुर्नामेन्ट हुँदैछ यसको लागि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई के आह्वान गर्नुहुन्छ?
अब यसको लागि चाहिँ हाम्रा खेलप्रेमी दर्शक महानुभावहरू चाहिँ अब भोलि मतलब 2083 साल जेठ 31 गतेका दिनदेखि चाहिँ पञ्च बहादुर स्मृति फुटबल कप रनिङ प्रतियोगिता आयोजना हुन गइरहेको छ यो सिरिसे खेल मैदानमा।
फाइनल कति गते हो सर?
फाइनल 6 गते।
6 गते हो।
त्यस दिनसम्मको लागि सबै अब खेलप्रेमी दर्शक महानुभावहरू चाहिँ यहाँ आएर आफ्नो टोलको खेलाडी भाइहरूलाई उत्साह दिनुहुन हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
हस्, धन्यवाद सुरेश सर। हस्, हुन्छ। प्रकाश भाइ अहिले व्यस्त छ, एकछिन बस होला। दर्शक यतिखेर मेरो साथमा विष्णु पादुका फुटबल क्लबका कोषाध्यक्ष हाम्रो प्रकाश राई भाइ हुनुहुन्छ। भाइ स्वागत छ।
धन्यवाद दाजु, नमस्कार।
नमस्कार। ल अब यो भोलिदेखि चाहिँ एउटा प्रतियोगिता जुन स्वर्गीय पञ्च बहादुर स्मृति रनिङ फुटबल प्रतियोगिता हुँदैछ, अलिकति यसको विषयमा अलिकति क्लियर गरिदिनुहोस् न यो टुर्नामेन्टको विषयमा।
हजुर, यो चाहिँ अब पञ्च बहादुर हाम्रो मेरो पनि बाजे हो।
हजुर हजुर।
हाम्रो पूर्व नगर प्रमुख तिलक राईज्यूको पनि मावली बाजे, हाम्रो साबिक विष्णुपादुका गाविस भालढुङ्गा यहाँ लिम्बुटोल निवासी हुनुहुन्थ्यो उहाँ हाम्रो बाजे चाहिँ।
ए हजुर हजुर हजुर। हो
त्यो बाजेको सम्झनामा स्मृतिमा भनौँ न, पहिला गाविस हुँदाखेरि दुईपल्ट तिनपल्ट खेलाएको थियौँ, अनि योपालि चौथो हो।
हो हो हो। ए हे हे हे।
अब बिचबिचमा चाहिँ निकै ग्याप भयो होइन, अब 2-4 वर्ष पछाडि होला यसपालि फेरि खेलाउन त भनेर यसरी साथीभाइहरू आयोजक साथीहरूले पनि यसरी जोस गर्नुभयो।
हो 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 हो। ए हो।
हाम्रो पूर्व नगर प्रमुख तिलक राईज्यूले पनि खेलाउन त अब धेरै भयो गेम यताउति नगराएको, गरौँ भन्ने भएर अब यो मावली बाजे हजुर, पञ्चबहादुर।
हजुर। हो। अच्छा, पूर्व नगर प्रमुखज्यूको चाहिँ मावली बाजे हुनुहुन्छ स्वर्गीय पञ्च बहादुर राई। उहाँ चाहिँ कस्तो व्यक्ति, यहाँको सामाजिक व्यक्तित्व हुन्थ्यो पहिले
अब हामी त सानोमै हुँदाखेरि बित्नुभएको, उहाँको अब बारेमा अब त्यति थाहा भएन, र पनि अब समाजसेवी भनौँ न यहाँको अब भालढुङ्गा।
तपाईँले? ए हे हे। हो हो हो। भोलिको उद्घाटन खेल चाहिँ अतिथिहरू को को हुनुहुन्छ, कस्तो तरिकाले चाहिँ सम्पन्न गर्दै हुनुहुन्छ उद्घाटन सत्रलाई चाहिँ?
हाम्रो अतिथिहरू अब धेरैलाई त हामीले पत्र काटेको थियौँ, अब पत्रिकामा हातमा पुगेन होला होइन।
हजुर हजुर
अतिथिज्यूहरूलाई बोलाएको थियौँ सबै टिएलओ, सामुदायिक वन अनि पार्टी प्रतिनिधिहरू सबैलाई हामीले पत्र काटेको थियौँ, तर हातमा अब पुगेको छैन होला।
हजुर हजुर। हो हो
अब यसो तपाईँकै मिडिया मार्फत उहाँहरूलाई म जानकारी गराउन चाहन्छु, आइदिनु होला, यसो गेम हेरिदिनु होला भन्न चाहन्छु।
हो। यो टुर्नामेन्टले चाहिँ धरान 20को खेलाडीहरू मात्र सीमित हुन्छ, यसमा चाहिँ बाहिर खेलाडीहरू कोही पनि पाएन होइन त यहीँको?
पाउँदैन यसमा चाहिँ। यो चाहिँ किन हामीले गर्नु चाहेको भन्दाखेरि यहाँको स्थानीय प्लेयरहरू अब यो गोधुली पनि सायद हुन्छ होला होइन, गोधुलीमा पनि यसो सेलेक्सन गरौँ। जहिले हाम्रो अलिक गोधुलीमा पनि कमजोरै परिस्थिति हुन्छ होइन, त्यसमा चाहिँ अब यो 20 नम्बर वार्डभित्रको मात्रै खेलाडीहरू खेल्यो भने चाहिँ गेम कस्तो हुन्छ होइन, को को खेल्दो रहेछ, के के हुँदो रहेछ, खेलाडीहरूको पनि बुझिन्छ नि त। त्यसपछि सेलेक्सन गर्नु छान्नु पनि हामीलाई सजिलो हुन्छ उनीहरूले गर्दाखेरि।
भनेपछि यो प्रतियोगिताको मेन चाहिँ उद्देश्य भनेको खेलाडी उत्पादन, युवा खेलाडीहरूको एउटा चाहिँ जमात पनि भेला हुन्छ, त्यसबाट सेलेक्सन गरेर भोलि एउटा चाहिँ होइन बेटर टिम चाहिँ तयार गर्ने एउटा प्लानिङ पनि हो।
उत्पादन हजुर हो तयार गर्ने हाम्रो प्लानिङ पनि हो।
अब के छ यो व्यवस्थापनको पाटोमा खर्चको कुरा नै हुन्छ, कार्यक्रमको पछाडि भनेको ठुलो धनराशि खर्चको नै कुराहरू आउँछ, त्यो चाहिँ बजेटको प्लानहरू चाहिँ कस्तो छ, के छ?
हजुर, बजेटको कुरामा अब हाम्रो अब 20 नम्बर वडा कार्यालयले पनि अलिअलि सहयोग गर्नुभएको छ, अनि त्यसमा सम्पूर्ण के अरे यो इन्ट्री पनि हाम्रो अलिकति 30-35 हजार उठ्छ होला।
हजुर हजुर।
अनि त्यसमा अनि लागेको अब नपुगेको सबै प्रायः खर्च चाहिँ 1-1.5 लाख रुपियाँ चाहिँ हाम्रो पूर्व नगर प्रमुख पञ्चबहादुरको नाति तिलक राईज्यूले गर्ने भन्ने खालको एउटा हाम्रो इस्टामेट छ।
ए, त्यो अनुसारले चाहिँ यो प्लानिङ सही भएको छ।
लगभग हाम्रो 2 लाख जतिको भनेको 2 लाख खर्च होला। अब फाइनल 6 गते हो।
हाम्रो फाइनल कति गते हो? 6 गते फाइनल हुन्छ है। भोलिको उद्घाटन खेलमा को को टिमको छ सुरुमा?
भोलि उद्घाटन 1 बजे भालढुङ्गा र ठुलो खैरे, अनि दोस्रो गेम चिन्ते डाँडा साबिक 1 नम्बर वार्ड र साबिक 8 नम्बर हाडे 10 गते ज्यामिरे, यसको चाहिँ समग्र एउटा टिम छ।
हजुर हजुर। ए हे हे। यो प्रत्येक दिन कतिवटा खेल हुन्छ? दुईवटा तिनवटा अथवा के छ?
हाम्रो यो उद्घाटन खेलदेखि लगातार 2-3 दिन चाहिँ दुई दुईवटा गेम छ। क्वार्टर 3टा हुन्छ त्यहाँनिर, क्वार्टर गेम एउटा, त्यसपछि क्वार्टर दुईवटा। एक दिन चाहिँ हाम्रो 3 गते चाहिँ 3टा गेम छ, अनि 4 गते चाहिँ 2टा सेमी।
ए हे हे। ए, के बिदा छैन हो?
हाम्रो 5 गते ग्याप छ, 6 गते फाइनल।
6 गते फाइनलको लागि कतिवटा टिमको सहभागी हो?
जम्मा हाम्रो 13 टिम।
13 टिम सहभागी छ है।
हजुर, 20 भित्रकै 13 टिम।
अब अन्तिममा सम्पूर्ण खेलप्रेमी महानुभावजीहरूलाई तपाईँ क्लबको कोषाध्यक्ष हिसाबले के भन्नुहुन्छ?
अब सबैमा अब पत्र नपुग्न सक्छ हाम्रो यो टुर्नामेन्टको होइन। अब यही तपाईँहरूको मिडियाबाट छ चाहिँ अब हामीले अब यो आयोजकको तर्फबाट चाहिँ आइदिनु होला, यसो खेलाडीहरूलाई हौसला साथ सपोर्ट गरिदिनु होला होइन। अब हजुरहरूको साथ र सपोर्टले हामी अब अझै माथि अझै अझै राम्रो गेमहरू गराउने एउटा छ, खेलाडी उत्पादन गर्ने एउटा हाम्रो उद्देश्य छ।
सकौँ भन्ने। आज आफै कोषाध्यक्ष पनि भेटिराख्नु भएको छ, हातमा खुकुरी छ है।
हजुर, यो बाँसहरू यसो काट्ने।
आज बारबेर फाँटफुँट होइन, बाँस काट्ने सबै छ।
हजुर, हस् त, धन्यवाद।
ल हस्, धन्यवाद प्रकाश भाइ। उहाँ हुन्थ्यो हाम्रो कोषाध्यक्ष, विष्णु पार्क फुटबल क्लबका हुनुहुन्छ। यसरी चाहिँ सबै तयारी भोलिको लागि कम्प्लिट भइसकेको छ। हाम्रो चाहिँ समाजसेवी सूर्य राईज्यू पनि लागिराख्नु भएको छ, यसरी युवा साथीहरू लागिराख्नु भएको छ। सम्पूर्ण खेलप्रेमी महानुभावजीहरूलाई भोलि 31 गते हुने उद्घाटन सत्रको खेलमा उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु।